ओम शान्ति। प्यारे बाबाको महावाक्य आज फाल्गुन 7 बुधबार 19 फेब्रुअरी 2025। प्यारे बाबा हामीलाई भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमीले अहिलेसम्म जे जति पढेका छौ, जे जति पढेका छौ त्यसलाई भुल, त्यसलाई भुल। जीवन सधैँ मर्नु, जीवन सधैँ मर्नु अर्थात् सबै कुरा भुल्नु, अर्थात् सबै कुरा भुल्नु। पहिलाको केही पनि याद पहिलाको केही पनि याद नरहोस्, नरहोस्। मिठे बच्चे, तिमीले अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुल। धेरै कथा कहानी भक्तिमा धेरै कुरा सुन्यौँ। भगवान सर्वव्यापी हुनुहुन्छ, दुःख पनि भगवानले दिनुहुन्छ, सुख पनि भगवानले दिनुहुन्छ, भगवानले नै सबैको कर्म भाग्य बनाइदिनुहुन्छ। त्यसैले हामीले कति कुराहरू अलग अलग सुन्यौँ, ती सबै कुरा बाबाले भन्नुभएको कुरासँग मेल खाँदैनन्। त्यसैले त्यस्ता कुराहरू जे जति भरिएका छन् ती सबै निकाल्नु छ, भुल्नु छ। जीवन छँदै मर्नु अर्थात् सबै कुरा भुल्नु, पहिलाको केही पनि यादै नरहोस्। प्रश्न छ, जो पुरा जीवन छँदै मरेका छैनन्, जो पुरा जीवन छँदै मरेका छैनन् उनीहरूको निशानी के हुन्छ? उनीहरूको निशानी के हुन्छ? हामी सबै मरेका कि जिउँदा? जो पुरा जीवन छँदै मरेका छैनन् उनीहरूको निशानी के हुन्छ? उत्तर छ, उनीहरूले बाबासँग पनि विवाद गरिरहन्छन्, विवाद गरिरहन्छन्, शास्त्रहरूको उदाहरण दिइरहन्छन्, शास्त्रहरूको उदाहरण दिइरहन्छन्। जो पुरा मरेका छन्, जो पुरा मरेका छन् उनीहरूले भन्छन्, उनीहरूले भन्छन्, बाबाले जे सुनाउनुहुन्छ, बाबाले जे सुनाउनुहुन्छ त्यही सत्य हो, त्यही सत्य हो। हामीले आधा कल्प जे सुन्यौँ, हामीले आधा कल्प जे सुन्यौँ त्यो झुटो नै थियो, त्यो झुटो नै थियो। त्यसैले अब त्यसलाई मुखमा पनि ल्याउनु छैन, मुखमा पनि ल्याउनु छैन। बाबाले भन्नुभएको छ, बाबाले भन्नुभएको छ, Hear no evil, hear no evil. त जो पुरा जीवन छँदै मरेका छैनन् उनीहरूको निशानी के हुन्छ? उनीहरूले बाबासँग पनि विवाद गरिरहन्छन्, शास्त्रहरूको उदाहरण दिइरहन्छन्। जो पुरा मरेका छन्, अब हामी सबैको रहेछौँ पुरा मरेका। बाबाले जे भन्नुहुन्छ त्यो ठिक, जे भन्नुहुन्छ अहिले मर्न भन्नुभयो पनि अहिले ठिक। उनीहरूले भन्छन् बाबाले जे सुनाउनुहुन्छ त्यही सत्य हो, हामी आत्मा हो, सत्य हो, आत्मा नै परमात्मा, त्यो सत्य होइन। शिवशङ्कर एउटै पनि होइन, कसैले मोक्ष प्राप्त गर्ने पनि होइन। रावण सर्वव्यापी छ, भगवान सर्वव्यापी हुनुहुन्न, त्यो पनि बाबाले भन्नुभएको ठिक हो। यी कुराहरू हेऱ्यो भने कति थुप्रै थुप्रै कुरा छन्। यसैले हामीलाई पक्का निश्चय छ, बाबाले जे सुनाउनुहुन्छ सत्य सुनाउनुहुन्छ। हामी पुरानो जीवनदेखि मरिसकेका छौँ। बाबाको याद गर्नु छ, बाबाले सुनाउनु भएको कुरालाई ग्रहण गर्नु छ, धारण गर्नु छ। गीत छ ओम नमो शिवाय, ओम शान्ति। बच्चाहरूलाई सम्झाइएको छ, जब शान्तिमा बसाउँछौ जसलाई निष्ठा भनिन्छ, यो ड्रिल गराइएको हो। अहिले बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, जो जीवन छँदै मरेका छन् भन्छन् हामी जीवन छँदै मरिसकेका छौँ। जसरी कोही मर्यो भने सबै कुरा भुल्छ, केवल संस्कार लिएर संस्कार रहन्छ। अहिले तिमी पनि बाबाको बनेर दुनियाँबाट मरिसकेका छौ। बाबा भन्नुहुन्छ तिमीमा भक्तिको संस्कार थियो, अब ती संस्कार परिवर्तन भइरहेका छन्। त्यसैले जीवन छँदै तिमी मर्छौ नि, मरेपछि मनुष्यले पढेको जति सबै भुल्छ, फेरि अर्को जन्ममा सुरुदेखि पढ्नुपर्छ। बाबाले पनि भन्नुहुन्छ तिमीले जे जति पढेका छौ त्यो भुल, तिमी त बाबाको बनेका छौ नि, मैले तिमीलाई नयाँ कुरा सुनाउँछु। त्यसैले अब वेद शास्त्र ग्रन्थ जप तप आदि सबै कुरा भुल। त्यसैले भन्नुभएको छ hear no evil, see no evil. यो कुरा तिमी बच्चाहरूको लागि हो। कतिले धेरै शास्त्र आदि पढेका छन् तर पुरा मरेका छैनन्, जिउँदै छन्। अभिमान झन् अग्लो, झन् ठुलो, झन् मोटो, होइन? यसैले बाबा भन्नुहुन्छ पुरा मरेका छैनन्। त्यसैले फाल्तु विवाद गर्छन्, मरेपछि फेरि कहिल्यै विवाद गर्ने छैनन्। भन्छन् बाबाले जे सुनाउनु भएको छ त्यो नै सत्य हो, बाँकी कुरालाई हामीले किन मुखमा ल्याउने? बाबा भन्नुहुन्छ यो कुरा मुखमा ल्याउँदै नल्याऊ, हियर नो इभिल। बाबाले डाइरेक्सन दिनुभएको छ, केही पनि नसुन भन। अहिले हामी ज्ञान सागरका बच्चा बनेका छौँ भने भक्तिलाई किन याद गर्ने? भक्ति त आधा कल्प गऱ्यौँ नै, जति गऱ्यौँ त्यति तल झर्दै आयौँ। अहिले सर्वशक्तिमान बाबा आउनु भएर काखमा लिनुभएको छ, साथ दिनुभएको छ, आफै पढाउनु भएको छ। फेरि हामी अरू कुरामा किन अल्मलिने? त्यसैले किन बाबालाई याद नगर्ने? हामीले एक बाबालाई नै याद गर्छौँ। बाबाले भन्नुभएको छ भक्ति मार्गलाई भुल, मैले तिमीलाई सहज कुरा बताउँछु। म बीजलाई याद गर्यौ भने सारा वृक्ष बुद्धिमा आउँछ। तिम्रो मुख्य हो गीता। गीतामा नै भगवानको शिक्षा छ। अब यी हुन् नयाँ कुरा। नयाँ कुरामा सदैव धेरै ध्यान दिइन्छ। छ पनि धेरै सहज कुरा, सबैभन्दा ठुलो कुरा हो याद गर्नु। घरिघरि भन्नुपर्ने हुन्छ, मन मना भव, बाबालाई याद गर। यो नै धेरै गुप्त कुरा हो, यसमा नै विघ्न पर्छन्। धेरै बच्चाहरू छन् जसले 2 मिनट पनि याद गर्दैनन्। यस्ता पनि बाबाका बच्चा छन्। बाबाको बनेर पनि राम्रो काम गर्दैनन्, त्यसैले याद पनि गर्दैनन्, विकर्म गरिरहन्छन्। बुद्धिमा बस्दैन भने यो बाबाको आज्ञाको निराधार हो। बुद्धिमा ज्ञान बस्दैन भने त्यो पनि बाबाको अनादर हो, निरादर हो। पढ्न सक्दैनन्, त्यो ताकत मिल्दैन। लौकिक शिक्षाबाट पनि बल मिल्छ नि। पढाइ हो आम्दानीको स्रोत, शरीर निर्वाह हुन्छ, त्यो पनि अल्पकालको लागि। कति पढ्दा पढ्दै मरे भने त्यो पढाइलाई कहाँ साथमा लैजान्छन् र अर्को जन्ममा फेरि सुरुदेखि पढ्नुपर्छ। यहाँ त तिमीले जति पढ्छौ त्यति त्यो साथमा लैजान्छौ, किनकि तिमीले अर्को जन्ममा प्रारब्ध पाउँछौ। बाँकी त्यो सबै यो भक्ति मार्ग के के चिजहरू छन् यो कसैले बुझ्दैनन्। रुहानी बाबा बसेर तिमी आत्माहरूलाई ज्ञान दिनुहुन्छ। एकचोटि मात्रै बाबा परमपिता परमात्माले आत्माहरूलाई बसेर ज्ञान दिनुहुन्छ, जसबाट विश्वको मालिक बन्छौ। भक्ति मार्गमा स्वर्ग कहाँ हुन्छ र? अहिले सनाथ बनेका छौ। मायाले कैयौँ पल्ट बच्चाहरूलाई पनि अनाथ बनाइदिन्छ। मायाले कैयौँ पल्ट बच्चाहरूलाई पनि अनाथ बनाइदिन्छ। साना साना कुरामा आपसमा के गर्छन् होला? साना साना कुरामा आपसमा लड्छन्। बाबाको यादमा रहँदैनन् भने अनाथ भए नि। अनाथ बनेकाले कुनै न कुनै पाप कर्म गर्छन्। बाबा भन्नुहुन्छ, मेरो बनेर मेरै नाम बदनाम नगर, बरु मेरो नबन, बदनामै गरेर हिँड ठिक छ, तर बदनाम गर्नु नै छ भने बाबाको बनेर किन बदनाम गर्ने? बाबा भन्नुहुन्छ, मेरो बनेर मेरै नाम बदनाम नगर, एक अर्कासँग धेरै प्यारले चल, उल्टा सुल्टा कुरा नबोल। बाबाले यस्ता यस्ता अहिल्याहरू, कुब्जाहरू, भिल्नीहरूको पनि उद्धार गर्नुहुन्छ। भन्छन् भिल्नीका बयर खानुभयो। बाबा कसको उदाहरण दिनुभयो यो? सबरी, हैन, सानो जातको भएर पनि उसले ल्याएको बयर रामले खानुभयो। बयर पनि कस्तो फेरि, हैन, मैले हजुरलाई बयर टिपेर लिएर आएको छु, मैले आफै चाखेर राखेको छु, हर एकमा टोक्दै राख्दै गरेछ, मिठो छ कि छैन, फेरि यो अमिलो छ कि तितो छ कि भनेर मैले आफै चाखेको सबै गुलियो गुलियो छ, सबै खानु, कि जुठो भन्ने उसलाई त्यो नै छैन, हैन। त्यसैले बाबा उदाहरण दिनुहुन्छ। अब त्यस्ता भिल्नीहरूको बयर कहाँ खान सक्नुहुन्छ र? भिल्नीबाट ब्राह्मणी बन्छन्, फेरि किन किन खानुहुन्न? त्यसैले ब्रह्मा भोजनको महिमा छ। शिव बाबाले त खानुहुन्न, उहाँ त अभोक्ता हुनुहुन्छ, बाँकी यस रथले त खान्छ नि। तिमी बच्चाहरूले कसैसँग विवाद गर्ने आवश्यकता छैन। हाम्रो जीवन नै बाबाको ज्ञानको उदाहरण हो। यसैले मुखबाट कहिल्यै पनि कसैसँग के गर्न हुँदैन, विवाद गर्न हुँदैन। सदैव आफू सेफ साइडमा बस्नुपर्छ। शब्द त दुईटा भन, शब्द नै दुईटा भन शिव बाबाले भन्नुहुन्छ। शिव बाबालाई नै रुद्र भनिन्छ। रुद्र ज्ञान यज्ञबाट विनाश ज्वाला निस्कियो, त्यसैले रुद्र भगवान हुनुभयो नि। श्रीकृष्णलाई रुद्र त भन्न मिल्दैन। विनाश पनि कुनै श्रीकृष्णले गराउँदैनन्, बाबाले नै स्थापना विनाश पालना गराउनुहुन्छ। स्वयं केही पनि गर्नुहुन्न, नत्र दोष लाग्छ। उहाँ हुनुहुन्छ गर्ने गराउनेवाला।
बाबा भन्नुहुन्छ मैले विनाश गर भनेर कहाँ भन्छु र? यो सारा कसले गराउँछ? ड्रामामा निश्चित छ। शङ्करले केही गर्छन् र केही पनि गर्दैनन्। यो केवल गायन हो शङ्करद्वारा विनाश, बाँकी विनाश त उनीहरू आफैले गरिरहेका छन्। यो अनादि बनेको ड्रामा हो जुन सम्झाइन्छ। रचयिता बाबालाई नै सबैले भुलेका छन्। भन्छन् गडफादर रचयिता हुनुहुन्छ, तर उहाँलाई चिन्दै चिनेका छैनन्। पुकार गर्छन्, व्रत उपवास गर्छन्, भक्ति गर्छन्, शक्ति दिनु भन्छन्, तर दुःखको कुरा चिनेकै छैनन्। सम्झन्छन् उहाँले दुनियाँ रच्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले रच्दिनँ, मैले परिवर्तन गर्छु, कलियुगलाई सत्ययुग बनाउँछु, म सङ्गममा आउँछु, जसको लागि गायन गरिएको छ पुरुषोत्तम सङ्गम युग। भगवान कल्याणकारी हुनुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ, तर कसरी र के कल्याण गर्नुहुन्छ यो केही पनि बुझेका छैनन्। अङ्ग्रेजीमा भनिन्छ लिबरेटर, गाइड, तर त्यसको अर्थ कहाँ सम्झन्छन् र? भन्छन् भक्तिपछि भगवान मिल्नुहुन्छ, सद्गति मिल्छ। सबैको सद्गति त कुनै मनुष्यले गर्न सक्दैन, नत्र परमात्मालाई पतित पावन सर्वका सद्गति दाता भनेर किन गायन गर्ने? बाबालाई कसैले पनि चिनेका छैनन्, अनाथ बनेका छन्, बाबाबाट विपरीत बुद्धि छन्। अहिले बाबाले पनि के गर्ने? बाबा त स्वयं मालिक हुनुहुन्छ। उहाँको शिव जयन्ती पनि भारतवर्षमा मनाइन्छ। बाबा भन्नुहुन्छ म आउँछु। किन आउनुहुन्छ बाबा? भक्तहरूलाई फल दिन। 63 जन्मको भक्तिको फल दिनको लागि बाबा आउनुहुन्छ। आउन पनि भारतखण्डमा नै आउँछु। आउनको लागि मलाई शरीर त अवश्य चाहिन्छ नि। प्रेरणाबाट कहाँ के हुन्छ र? यिनमा प्रवेश गरेर यिनको मुखद्वारा तिमीलाई ज्ञान दिन्छु। गोमुखको कुरा होइन, यो त यस मुखको कुरा हो। गाईको मुखबाट भगवानले ज्ञान सुनाउनु भएको होइन। यो के को गायन हो? ब्रह्मा मुखद्वारा शिव बाबाले सुनाउनु भएको। मुख त मनुष्यको चाहिन्छ नि, न कि जनावरको। यति पनि बुद्धिले काम गर्दैन। बाबा के भन्नुहुन्छ? जनावरको मुखबाट ज्ञान दिएर कसरी बुझ्ने, त्यति पनि बुद्धिले काम गर्दैन। अर्कोतिर फेरि भागीरथी देखाउँछन्, अर्कोतिर फेरि भागीरथ देखाउँछन्। उहाँ कसरी र कहिले आउनुहुन्छ अलिकति पनि कसैलाई थाहा छैन। त्यसैले बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। के सम्झाउनुहुन्छ बाबा? के सम्झाउनुहुन्छ जस्तो लाग्छ? बाबाले सम्झाउनुहुन्छ। बाबाले सम्झाएका त हजारौँ लाखौँ पोइन्ट्सहरू छन्, सबै याद गर्न सक्दैनौँ। बाबाले हिजो पनि भन्नुभयो राम्रो राम्रो पोइन्ट्सहरू डायरीमा लेख, फेरि पढ, याद हुन्छ। सबै पोइन्ट बुद्धिमा रहँदैनन्, स्वाभाविक। फेरि आज बाबा हामीलाई के सम्झाउनुहुन्छ? त्यसैले बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी मरेका हौ भने भक्ति मार्गलाई एकदम भुल। अरूको बुवाले हजुरबाले त आशीर्वाद दिनुहुन्छ, चिरञ्जीवी भव। अझ पहिलाको समयमा थियो डाँडा काँडा छोप्ने परिवार बनाऊ, होइन? अब बाबा हामीलाई के भन्नुहुन्छ? मर। बिहान बिहान के भन्नुहुन्छ, होइन? यो अरू कोही व्यक्तिको मुखबाट निस्क्यो त कति अशुभ हुन्थ्यो, आज दिन मलाई बिहान बिहान यस्तो भन्यो। तर बाबा भन्नुहुन्छ तिमी साँच्ची नै मरेका हो भने पुरानो कुराहरू भुल्नै पर्छ। शिव भगवान उवाच, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। म नै पतित पावन हुँ, तिमी पवित्र बन्छौ, फेरि सबैलाई लिएर जान्छु। घर घरमा सन्देश देऊ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, तिमी पवित्र बन्छौ। विनाश सामुन्ने खडा छ। तिमीले बोलाउँछौ पनि हे पतित पावन आउनुहोस्, पतितहरूलाई पावन बनाउनुहोस्, राम राज्यको स्थापना गर्नुहोस्, रावण राज्यबाट मुक्त गर्नुहोस्। उनीहरू हरेकले आआफ्नो लागि कोसिस गर्छन्। बाबाले त भन्नुहुन्छ म आएर सबैको मुक्ति गर्छु। सबै पाँच विकाररूपी रावणको जेलमा परेका छन्। अहिले सबै दुखी हुनुको मूल कारण नै के हो? पाँच विकारको प्रवेशता। यदि यो पाँच विकार हुँदैन थियो, कोही दुखी हुन्थ्यो? न अभिमान, न अपमान, न मान शान सम्मान, यसैको लागि त सबै दुखी हो। यसैले बाबा भन्नुहुन्छ सब पाँच विकारको जेलमा छन्, रावणको जेलमा छन्। मैले सबैको सद्गति गर्छु। मलाई भनिन्छ पनि दुःखहर्ता सुखकर्ता। रामराज्य त अवश्य नयाँ दुनियाँमा हुन्छ। तिमी पाण्डवहरूको अहिले छ प्रीत बुद्धि, कसै कसैको त तुरुन्त प्रीत बुद्धि बनिहाल्छ, कसै कसैको बिस्तारै बिस्तारै प्रीत बुद्धि जुड्छ। कसैले त भन्छन् हामीले सबै कुरा बाबालाई समर्पण गर्छौँ, उहाँ एक बाबा बाहेक अरू कोही छैन। साँच्ची नै दिलदेखि नै दिलको आवाज हो भने जस्तो आवाज हो त्यस्तै फेरि बाबा सुनिदिनुहुन्छ। अब मुखको आवाज हो भने अलिक बिस्तारै सुनिन्छ। यसैले बाबा के भन्नुहुन्छ, उहाँ एक बाहेक अरू कोही पनि छैन। कोही त यसरी समर्पण हुन्छन्। सबैको सहारा एक ईश्वर नै हुनुहुन्छ। कति धेरै साधारण कुरा छ। बाबालाई याद गर्यौ र चक्रलाई याद गर्यौ भने चक्रवर्ती राजा बन्छौ। यो विद्यालय हो नै विश्वको मालिक बनाउने, त्यसैले चक्रवर्ती राजा नाम राखिएको छ। चक्रलाई बुझ्नाले फेरि चक्रवर्ती बन्छौ। यो बाबाले नै सम्झाउनुहुन्छ, बाँकी विवाद केही पनि गर्नु छैन। हैन, हजुरको धर्मभन्दा हाम्रो धर्म ठुलो, यस्तोमा पनि जानु छैन। बाबा के भन्नुहुन्छ, विवादको कुरामा, विरोधको बारेमा बाबाले कहिल्यै कहीँ पनि बोल भन्नुभएको छँदै छैन। भन भक्ति मार्गको सबै कुरा छोड। बाबा भन्नुहुन्छ केवल मलाई याद गर। मूल कुरा यो नै हो। जो तीव्र पुरुषार्थी हुन्छन् उनीहरू राम्ररी पढाइमा लाग्छन्। जसलाई पढाइको सोख हुन्छ उनीहरूले सबेरै उठेर पढाइ पढ्छन्। भक्तहरू पनि सबेरै उठ्छन्। हामी यो 7 बजेको योगमा परम आदरणीय राजदादीमा, उहाँको केही दिनदेखि स्वास्थ्यमा अप्ठ्यारो छ, उहाँ काठमाडौँमै हुनुहुन्थ्यो, फेरि अस्ति दिल्ली जानुभएको छ। काठमाडौँमा अलिकति त्यहाँ उपचारको कमी भयो भन्नुभयो, अनि त्यसैले अहिले दिल्लीमा हुनुहुन्छ दादीमा, उहाँको साथमा दिदी भाइजूहरू नै हुनुहुन्छ। हामीलाई आशा छ छिटोभन्दा छिटो सन्चो भएर फेरि फर्किनुहुन्छ। त्यसैले हामी यो 7 बजेको योगमा दादीजीको लागि नै शीघ्र स्वास्थ्य लाभको लागि हामी योग गर्छौँ। बाबा भन्दै हुनुहुन्छ भक्तहरू पनि सबेरै उठ्छन्, कति नौदा भक्ति गर्छन्, जब शिर काट्न तयार हुन्छन् अनि साक्षात्कार हुन्छ। यहाँ त बाबा भन्नुहुन्छ यो साक्षात्कार पनि नोक्सानकारक छ। यहाँ साक्षात्कारको आवश्यकता छैन। यहाँ त के गर्नु छ, पुरुषार्थ गर्नु छ। साक्षात्कारमा जानाले पढाइ र योग दुवै बन्द हुन्छ, समय व्यर्थमा जान्छ। त्यसैले ध्यान आदिको शोक त बिल्कुलै राख्नु हुँदैन। यो पनि ठुलो बिमारी हो जसबाट मायाको प्रवेशता हुन्छ। जसरी लडाइँको समयमा समाचार सुनाउँदा बीचमा कुनै यस्तो कुरा बिगारिदिन्छन् जसले गर्दा कसैले सुन्न सक्दैन। मायाले पनि धेरैलाई विघ्न पार्छ, बाबालाई याद गर्न दिँदैन। सम्झिन्छ यिनको तकदिरमा विघ्न देखिन्छ। जसले बाबालाई याद गर्दैन, बाबा के भन्नुहुन्छ, यो बच्चाको तकदिरमा नै के देखिन्छ, विघ्न देखिन्छ। हेरिन्छ मायाको प्रवेशता त छैन, कुनै बेकायदाले त बोल्दैनन्, जसले गर्दा बाबाले तुरुन्त तल उतारिदिनुहुन्छ। धेरै मनुष्यहरूले भन्छन् हामीलाई केवल साक्षात्कार मात्र भयो भने हामीले यति धनमाल आदि हजुरलाई दिन्छौँ। बाबा भन्नुहुन्छ यो सबै कसैले के भन्छन्, मलाई साक्षात्कार हो ज्योतिको भगवानको एकपटक मात्रै गराइदिनु, मेरो धनमाल सम्पत्ति सबै म दिन्छु। अब बाबाले के भन्नुहुन्छ त्यस्तो बच्चाहरूलाई? बाबा भन्नुहुन्छ यो सबै तिमी आफैसँग राख, मलाई केही पनि पर्दैन।
भगवानलाई तिम्रो पैसाको के आवश्यकता छ? बाबाले त भन्नुहुन्छ यस पुरानो दुनियाँमा जे जति छ त्यो सबै भस्म हुन्छ। बाबाले के गर्नुहुन्छ? बाबासँग त थोपा थोपाबाट पोखरी हुन्छ। बाबाको डाइरेक्सनमा चल, हस्पिटल कम युनिभर्सिटी खोल, जहाँ जोसुकै आएर पनि विश्वको मालिक बन्न सक्छ। तीन पाइला पृथ्वीमा बसेर तिमीले नरबाट नारायण बनाउनु छ, तर तीन पाइला पृथ्वी पनि मिल्दैन। बाबा भन्नुहुन्छ मैले तिमीलाई सबै वेद शास्त्रहरूको सार बताउँछु। यी शास्त्र हुन् सबै भक्ति मार्गका। बाबाले कुनै निन्दा गर्नुहुन्न। बाबाले कुनै निन्दा गर्नुभएको होइन, यो भक्ति यस्तो हो, यो नगर त्यो नगर होइन। गर्न त गर्यौँ नि, 63 जन्म भक्ति गऱ्यौँ, तब त बाबा फल दिन आउनुभएको छ। सधैँ भक्ति गरेर ज्ञान कहिले प्राप्त गर्ने त फेरि? यसैले बाबा के भन्नुहुन्छ, म कसैको निन्दा गर्ने त होइन, यो त खेल बनेको छ, यो केवल सम्झाउनको लागि भनिन्छ। हो त फेरि पनि खेल नै, खेलको हामीले निन्दा गर्न सक्दैनौँ। हामीले भन्छौँ ज्ञान सूर्य, ज्ञान चन्द्रमा, अनि उनीहरू चन्द्रमा आदिमा गएर खोज्छन्। त्यहाँ कुनै राज्य भाग्य राखिएको छ र? जापानिजहरूले सूर्यलाई मान्छन्, हामीले भन्छौँ सूर्यवंशी, उनीहरूले फेरि बसेर सूर्यको पूजा गर्छन्, सूर्यलाई पानी चढाउँछन्। त्यसैले बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ, कुनै पनि कुरामा बढी के गर्न हुँदैन, कुनै पनि कुरामा बढी। आजको खास मुरलीको बाबा कुन कुरामा फोकस गर्नुभयो? विवाद गर्नु हुँदैन। केही दिन अघि पनि बाबाले भन्नुभयो, तिमीले शास्त्रको एउटा कुरा गर्छौ भने उनले 10वटा कुरा गर्छन्, तिमीलाई पुरा याद छैन भने त्यो कुरालाई निकाल्नु हुँदैन। विवाद गर्ने काम त कहीँ गर्नु नै छैन, त्यसबाट हामी उल्टै बाबाको फेरि निन्दा गराउने निमित्त बन्छौँ। त्यसैले बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ, कुनै कुरामा बढी विवाद गर्नु हुँदैन, केवल एउटा कुरा सुनाऊ। बाबा भन्नुहुन्छ, म एक्लै याद गर्यौ भने पावन बन्छौ। अहिले रावण राज्यमा सबै पतित छन्, तर आफूलाई पतित कहाँ मान्छन् र? प्यारा बच्चाहरू, तिम्रो एउटा आँखामा शान्तिधाम, अर्को आँखामा सुखधाम छ। यस दुःखधामलाई भुल। तिमी हौ चैतन्य लाइट हाउस। अहिले प्रदर्शनीमा पनि नाम राखिएको छ भारत the light house. तर उनीहरूले कहाँ सम्झन्छन् र? तिमी अहिले लाइट हाउस हौ नि। बन्दरगाहमा लाइट हाउसले पानी जहाजलाई मार्ग बताउँछ, तिमीले पनि सबैलाई मार्ग बताउँछौ। मुक्ति र जीवन मुक्ति धामको कोही प्रदर्शनीमा आए भने प्रेमले भन, गडफादर त सबैका एउटै हुनुहुन्छ। हामी त सबै एकै पिताका सन्तान हौँ। बाबा के भन्नुहुन्छ, त्यो कुरा पनि प्यारसँग भन, रुखो सुखो भाषामा होइन। गडफादर वा परमपिताले भन्नुहुन्छ मलाई याद गर, अवश्य मुखद्वारा नै भन्नुहुन्छ। ब्रह्माद्वारा स्थापना। हामी सबै ब्राह्मण ब्राह्मणीहरू हौँ, ब्रह्मा मुख वंशावली। तिमी ब्राह्मणहरूको, ती ब्राह्मणहरूले पनि महिमा गाउँछन्, ब्राह्मण देवताय नमः। बाबा के भन्दै हुनुहुन्छ, तिमी ब्राह्मणहरूको अहिलेका ब्राह्मणले पनि गायन गर्छन्, महिमा गाउँछन्। के भन्छन्? ब्राह्मण देवताय नमः। उच्चभन्दा उच्च हुनुहुन्छ नै एक बाबा। उहाँ भन्नुहुन्छ, मैले तिमीलाई उच्चभन्दा उच्च राजयोग सिकाउँछु, जसबाट तिमी सारा विश्वको मालिक बन्छौ। त्यो राज्यभाग्य तिमीबाट कसैले पनि छिन्न सक्दैन। भारतवर्षको विश्वमा राज्य थियो, भारतवर्षको कति महिमा छ। अहिले तिमीलाई थाहा छ, हामीले श्रीमतमा यो राज्य स्थापना गरिरहेका छौँ। सुख शान्तिको दैवी राज्य हामीले स्थापना गरेका छौँ। कसरी? बाबाको श्रीमतमा। बाबाले गाइड गर्नुहुन्छ, बाबाले निर्देशन दिनुहुन्छ, बाबा जे भन्नुहुन्छ हामी त्यही अनुसार गरेर स्थापना गर्दैछौँ। नयाँ दुनियाँको दैवी राज्यको। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा तीव्र पुरुषार्थी बन्नको लागि, तीव्र पुरुषार्थी बन्नको लागि पढाइको सोख राख्नु छ। पढाइको सोख राख्नु छ। सबेरै सबेरै उठेर, सबेरै सबेरै उठेर पढाइ पढ्नु छ। पढाइ पढ्नु छ। साक्षात्कारको आशा राख्नु हुँदैन। साक्षात्कारको आशा राख्नु छैन। यसमा पनि समय व्यर्थ जान्छ। समय व्यर्थ जान्छ। तीव्र पुरुषार्थी बन्नको लागि पढाइको सोख राख्नु छ। सबेरै सबेरै उठेर पढाइ पढ्नु छ। साक्षात्कारको आशा गर्नु छैन। यसमा पनि समय व्यर्थ जान्छ। नम्बर 2, शान्तिधाम र सुखधामलाई, शान्तिधाम र सुखधामलाई याद गर्नु छ। याद गर्नु छ। यस दुःखधामलाई भुल्नु छ। यस दुःखधामलाई भुल्नु छ। कसैसँग पनि विवाद गर्नु छैन। विवाद गर्नु छैन। प्रेमले मुक्ति र जीवन मुक्ति धामको, प्रेमले मुक्ति र जीवन मुक्ति धामको मार्ग बताउनु छ। मार्ग बताउनु छ। शान्तिधाम र सुखधामलाई याद गर्नु छ। यस दुःखधामलाई भुल्नु छ। कसैसँग पनि विवाद गर्नु छैन। प्रेमले मुक्ति र जीवन मुक्ति धामको मार्ग बताउनु छ। मार्ग पनि बताउनु छ, तर कसरी? प्रेमसँग। वरदान। सदा सुखको सागरमा, सदा सुखको सागरमा लवलीन रहने, लवलीन रहने अन्तर्मुखी भव, अन्तर्मुखी भव। सदा सुखको सागरमा लवलीन रहने अन्तर्मुखी भव। सुखको सागर शिव बाबामा सदा लवमा लीन, प्यारमा हराइरहने कस्तो बन्ने? अन्तर्मुखी। विस्तारमा छ। भनिन्छ अन्तर्मुखी सदा सुखी। हामीलाई थाहा त छ, प्र्याक्टिकलमा हामीले गर्नुपर्छ। यसैले बाबा भन्नुहुन्छ लामो समयको अभ्यास चाहिन्छ। अन्तर्मुखी सदा सुखी। जुन बच्चाहरूले सदा अन्तर्मुखी भवको वरदान प्राप्त गर्छन् तिनीहरू बाबा समान सदा सुखको सागरमा लवलीन रहन्छन्।
जुन बच्चाहरूले सदा कुन चाहिँ वरदान? कुन चाहिँ वरदान? अन्तर्मुखी भवको वरदान प्राप्त गर्छन्। दिन त बाबाले सबैलाई दिनुभएको, नपाउनु त कसलाई छ र? खोजेर भेटिने त होइन नि त, बाबाले त दिइ नै रहनु भएको छ। र जसले प्रयोग गर्यो उसले पायो, प्रयोग गरेन भने पाएन। जुन बच्चाहरूले सदा अन्तर्मुखी भवको वरदान प्राप्त गर्छन् तिनीहरू बाबा समान सदा सुखको सागरमा लवलीन रहन्छन्। सुखदाताका बच्चाहरू स्वयं पनि सुखदाता बन्छन्। सर्व आत्माहरूलाई सुखको खजाना नै बाँड्छन्। त्यसैले अब अन्तर्मुखी बनेर यस्तो सम्पन्न मूर्ति बन। अहिलेसम्म नबने पनि अब के गरौँ? अन्तर्मुखी बन्ने खुब पुरुषार्थ गरौँ। बाबा भन्नुहुन्छ त्यसैले अब अहिलेको दिनसम्म जे भयो भयो, अब के गर? त्यसैले अब अन्तर्मुखी बनेर यस्तो सम्पन्न मूर्ति बन जो तिमी कहाँ कोही पनि कुनै भावनाले आएर आफ्नो भावना सम्पन्न गरेर जाओस्। जसरी बाबाको खजानामा अप्राप्त कुनै वस्तु छैन, त्यसै गरी तिमी पनि बाबा समान, त्यसै गरी तिमी पनि बाबा समान भरपूर बन। बाबाले वरदान दिनुभएको छ, तिमीमा कुनै पनि चिजको कमी नहोस्, बाबा समान भरपूर बन। तिमीलाई पाउँदा सबै कुरा पाएको अनुभव गरेर जाउन् आत्माहरू भन्नुहुन्छ बाबा। स्लोगन, रुहानी शानमा रह्यौ भने, रुहानी शानमा रह्यौ भने कहिल्यै पनि, कहिल्यै पनि अभिमानको फिलिङ आउँदैन। रुहानी शानमा रह्यौ भने कहिल्यै पनि अभिमानको फिलिङ आउँदैन। आजको स्वमान के याद गर्ने? म अन्तर्मुखी आत्मा हुँ, सदा सुखको सागर बाबामा लवलीन हुने। म को हुँ? अन्तर्मुखी आत्मा हुँ। सार एकपटक सुनौ मिठे बच्चे, तिमीले अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुल। जीवन सधैँ मर्नु अर्थात् सबै कुरा भुल्नु, पहिलाको केही पनि यादै नआओस्, याद नरहोस्। प्रश्न, जो पुरा जीवन सधैँ मरेका छैनन् उनीहरूको निशानी के हुन्छ? उत्तर, उनीहरूले बाबासँग पनि विवाद गरिरहन्छन्। एक आपसको त अलग कुरा, बाबासँग पनि विवाद गरिरहन्छन्, शास्त्रहरूको उदाहरण दिइरहन्छन्। जो पुरा मरेका छन् उनीहरूले भन्छन् बाबाले जे सुनाउनुहुन्छ त्यही सत्य हो, हामीले आधा कल्प जे सुन्यौँ त्यो झुटो नै थियो, त्यसैले अब त्यसलाई मुखमा पनि ल्याउनु छैन। बाबाले भन्नुभएको छ here no evil. हामी अव्यक्त इसारा सुन्छौँ। आज 19 तारिक। आफूलाई सदा अन्डरग्राउन्ड अर्थात् अन्तर्मुखी बनाउने कोसिस गर। आफूलाई सदा अन्डरग्राउन्ड, बाहिर भएर पनि सदा भित्रै के गर्ने? अन्तर्मुखी बनाउने कोसिस गर। अन्डरग्राउन्डमा पनि सबै कारोबार चल्छ, त्यसरी नै अन्तर्मुखी भएर पनि कार्य गर्न सक्छौ। अन्तर्मुखी भएर कार्य गर्नाले एक त विघ्नहरूबाट बचाउ हुन्छ, दोस्रो समयको बचाउ हुन्छ, तेस्रो सङ्कल्पहरूको बचाउ वा बचत हुनेछ। हामी अन्तर्मुखी भयौँ भने तीनवटा फाइदा बाबाले तुरुन्तै भन्नुभएको छ। आजको वरदान अनि अव्यक्त इसारा मिल्नेछ। अन्तर्मुखी भएर कार्य गर्नाले एक त विघ्नहरूबाट बचाउ, दोस्रो समयको बचाउ, तेस्रो सङ्कल्पहरूको बचाउ वा बचत हुनेछ। एकान्तवासी पनि र साथसाथै रमणीयता पनि त्यति नै होस्। एकान्तवासी पनि अनि रमणीक पनि त्यति नै बनिरहोस्। फेरि एकान्तवासी भएर टु मच निराश पनि हुनु हुँदैन। यसैले बाबा भन्नुहुन्छ दुवै कुरा होस्। अच्छा, ओम शान्ति। बाबाको मुरली छिटै नै पढेर पुरा गर्ने कोसिस गऱ्यौँ। शिवरात्रि पनि नजिक आइसक्यो। मुरली क्लासपछि फेरि सेवा पनि छ। त्योभन्दा अगाडि हाम्रो आदरणीय रमन भाइजी बाबाको सन्देशको लागि मायक हुनुहुन्छ। सबै ठाउँमा बाबाको सन्देश दिने बाबाले उहाँलाई निमित्त बनाउनु भएको छ। हामी सबैसँग मिल्नुहुनेछ।